जब हामी च्याप्टर 13 को आज हामी पहिलो दिनको क्लास है त। च्याप्टर 13 मा के पढ्छौँ त? छुमाल फाल्दोङको बारेमा। ओके, छुमाल फाल्दोङ। छुमाल भनेको के रहेछ? छुमाल विकेन्ड, विकेन्डको फाल्दोङ भनेको क्रियाकलापहरू देखिन्छ नि हैन? समस्या छैन नि, टल्किने त्यता छैन नि, समस्या छैन भने केही पनि छैन। ओके, जाउँ। विकेन्डको क्रियाकलापहरू सप्ताहन्त भन्छ यसलाई। का फाल्दोङ क्रियाकलाप है त। इरियोइरे मोहाल कयो भनेको छ। आइतबार के गर्नुहुन्छ भने है, आइतबारको दिन के गर्नुहुन्छ भन्दाखेरि छिङ्गु हागो कोसँग? साथीहरूसँग। थाकुरल छिल्कयो। थाकु भनेको के छ? Table tennis. आइतबार साथीसँग के गर्दो रहेछ भने टेबल टेनिस खेल्दो रहेछ त। थाकु भनेको टेबल टेनिस, छिङ्गु हागो साथीसँग भने हो। थाकु छिदा भनेको खेल्नु भने है त। टेबल टेनिस खेल्छु। टेबल टेनिस कसलाई आउँछ खेल्न? विशाल आउँछ? आउँछ टेबल टेनिस खेल्न? आउँछ? एक दिन खेल्ने हो सँगै। यस, जाउँ के के पढ्छ त मुनबममा? लउल कयो भनेको छ। लउल कयो पढ्नु भएको छ नि? छ ने हो भनेर होइन। लउल कयो भनेको के छ त? ने हो भनेको, ने छु भने हो। फ्युचर टेन्स हो कि ने हो? यसको ठाउँमा हामीले लउल कम्निदा पनि प्रयोग गर्न सक्छौँ है, फ्युचर टेन्सको लागि हो, पछि पढ्छौँ। मोत के रहेछ त? नकारात्मक शब्द बनाउँदाखेरि है, नकारात्मक शब्द वा नकारात्मक वाक्यहरू बनाउँदाखेरि हामीले मोतको प्रयोग गर्छौँ। आन मोत भनेर पढाएको थियौँ हामीले। जी आन्था सबै हुन्छ क्या, सबै कुराहरू युज गर्न सक्छौँ। ऐमा छुमाल हाल्दोङ भनेको छ। विकेन्डमा गरिने क्रियाकलापको बारेमा पढ्छौँ भने साङथे, साङथे भनेको अवस्था हो। के रहेछ अरे? अवस्थाको बारेमा कुरा गर्छौँ। किबुन भनेको मुड रहेछ। के रहेछ अरे? मुडको बारेमा कुरा गर्ने गर्छौँ। यसमा रहेछ धर्मको बारेमा पढ्छौँ। छङ्बो मुनामा हानगुकिने छोङ्ग्यो, कोरियनहरूको छोङ्ग्यो भनेको धर्म, कोरियनहरूको धर्मको बारेमा पढ्छौँ त। हानगुकिने छोङ्ग्यो भनेर पढ्छौँ। र हाक्सम मोफ्या जाउँ। छुमाल फाल्दोङे देहे माराल सुइता भन्यो, अथवा विकेन्डमा गरिने क्रियाकलापको बारेमा कुराकानी गर्न सक्छौँ। यो पाठ पढिसकेपछि छुमाल विकेन्डमा गरिने फाल्दोङ भनेको क्रियाकलापको बारेमा, ए देहे भनेको बारेमा माराल सुइता बोल्न सक्छौँ। र साङथे अवस्था वा किबुन मुडको बारेमा माराल सुइता कुराकानी गर्न सक्छौँ। यसरी आजको पाठको डिस्क्रिप्सन देखिहाल्नु होइन। क्रम जे छुमाल हाल्दोङ के के रहेछ त हेर्छौँ त। चुक्कु हादा फुटबल खेल्नु रहेछ, चुक्कु हादा फुटबल खेल्नु। र हेल्थ हादा, हेल्थ हादा भनेको के छ? वर्कआउट गर्नु भने हो अथवा एक्सर्साइज गर्नु भने हो। र थाकुरुल छिदा भनेको के रहेछ? टेबल टेनिस खेल्नु। यो सबै उन्दोङ हुन्छ। के भन्छ त्यसलाई? के भन्ने? उन्दोङ खेलहरू, एक्सर्साइजहरू भने हो भने मोइम भनेको मिटिङ रहेछ, भेटघाट, जमघट, ग्यादर टु गेट टुगेदर भने हो। खोयाङ सारामुल मान्नादा गाउँको मान्छेलाई भेट्नु भने हो। खोयाङ सारामुल मान्नादा। खोयाङ उम्सिकुल मक्ता गाउँको खाना खानु भने है, गाउँमा खाने खानेकुरा खानलाई खोयाङ उम्सिकुल मक्ता। छिङ्गु चिबुल फाङ्मुनादा साथीको घरमा भिजिट गर्नु भने है। ओके, जानु भने हो। साथीको घरमा फाङ्मुन गर्नु भनेको जानु, साथीको घरमा जानु। ओके, के रहेछ अरे मोहिम भनेको मिटिङ। के रहेछ फाङ्मुनादा? के अरे फाङ्मुनादा भनेको साथीको घरमा भिजिट गर्नु कि फाङ्मुनादा भनेको भिजिट गर्नु मात्रै? भिजिट गर्नु। यस, गुड। त्यसै गरी जाउँ। छोङ्ग्यो हाल्दोङ भनेको रिलिजियस लाइफ भनेको अथवा धार्मिक गतिविधिहरू भनेको छ है त। है, छोङ्ग्यो सेवाल भनेको छ धार्मिक जीवन मा के हो चर्च, छल, गुम्बा, सावन मन्दिरमा जानु। यस, के हो भनेको चर्च हो, के हो भनेको चर्च रहेछ, छल भनेको गुम्बा हो है, गुम्बा, सावन भनेको चाहिँ मस्क अथवा मन्दिरहरू, मस्जिदहरूलाई भन्छ। खादा जानु। खिदो हादा प्रे गर्नु भने हो, प्रार्थना गर्नु। येबुरुल तुरिदा भनेको चाहिँ के त?
यो पनि बौद्धिस्ट आराधना गर्नु भने हो। ह्युसिक के रहेछ त? आराम गर्ने कुरा रहेछ। नाछामुल छादा दिउँसोमा सुत्नु अथवा ढिलोसम्म सुत्नु भने है। दिउँसोमा सुत्नु भने हुन्छ, ढिलोसम्म सुत्नु भनेर हुन्छ। फिसी भाङ भनेको चाहिँ साइबर हो, मा गेम खेल्नु। पिसी भाङेछ गेम आधा, साइबरमा गएर गेम खेल्नु रहेछ। र नोरे भाङेछ नोरेरुल फुर्दा के हो थाहा छ नि? बारमा गएर गीत गाउनु अथवा चाहिँ नि काराओके भन्छ जापानिज ल्याङ्ग्वेजमा, काराओकेमा गएर गीत गाउनु भनेर नोरेबाङ भन्छ। जाने, गीत गाउने, रमाइलो गर्ने, साथी साथी बिचमा ग्यादरिङ गर्ने, यसो ड्रिङ्क्स पनि गर्ने अनि रमाइलो गर्ने, इन्जोय गर्ने हो, त्यसलाई भन्छ नोरेबाङ। कोरियामा धेरै छ है। यो रहेछ आजको वर्डहरू। छुङ्ग्यो सेङ्वाल भनेको चाहिँ धार्मिक जीवन रहेछ भने ह्युसिक भनेको आराम गर्ने कुराहरू रहेछ है। फेरि अगाडि जाउँ। उन्दोङजाङ स्पोर्ट मैदानलाई भन्छ, खेल खेल्ने मैदानलाई उन्दोङजाङ भन्छ, स्टेडियमहरूलाई भन्छ। हेल्थजाङ भनेको के रहेछ? Gym centre. र थाक्कुजाङ के रहेछ र? थाक्कु खेल्ने ठाउँ अथवा चाहिँ टेबल टेनिस खेल्ने ठाउँलाई भन्छ। के हो यो? नोरे भाङ हो कि होइन? नोरे भाङ हो। के त छिङ्गु चिबे फाङमुनादा साथीको घरमा भिजिट गर्नु भनेर रहेछ। अरू है के रहेछ यो बुझ्ने जे होस् सकिन्छ नि। हेल्थ आदा हो, चुक्कु आदा हो होइन, मोइम हो, मिटिङ हो है। खोयाङ उम्सिकुल मक्ता छिङ्गुरल मान्नादा चिनादा भन्ने हुन्छ। पिसी भाङ भइहाल्यो होइन। त्यसपछि गएर छ है एबुरुल तिरिदा भन्ने, यसलाई खिदो आदा भन्ने होइन, खिदो आदा भन्ने के रहेछ यो? ख्योहे अनि छल अनि मोस्खु है, सावन, सिवन होइन सावन हो, सावन। त्यस्तै नाछाम छादा भन्नेलाई है, नाछाम छादा भन्ने। अनि के छ? थाक्कु हादा, टेबल टेनिस खेल्नु हो भने। त्यसो भए पिसी भाङेछ खेमादा साइबरमा गएर वा गेम खेल्नु भनेर रहेछ भने दोस्रोमा रहेछ नोरे भाङेछ नोरे हात फुर्दा, नोरे भाङमा गएर काराओकेमा गएर गीत गाउनु। त्यसपछि गएर नाछाम छादा दिउँसोमा सुत्नु भनेर रहेछ भने के रहेछ यो? हेल्थ हादा है, हेल्थ हादा पछि भन्छु। हेल्थ हादा भनेको त नि हेल्थ अथवा चाहिँ जिम गर्नु भने होइन, खेल्नु भने हो। खोयाङ उम्सिकुल मक्ता है, दिउँसोको खाना खानु भने हो कि गाउँको खाना खानु? यस है, गाउँको खाना खानु भने हो। त्यस्तै गरेर क्योहे सावने खाँदा कहाँ जानु रहेछ? चर्चमा वा मन्दिरमा जानु, मस्जिदमा जानु भने है। त्यस्तै गरेर खोयाङ साराम मान्यता भने के छ? गाउँको साथीलाई भेट्नु रहेछ भने। अनि थाक्कु छिदा टेबल टेनिस खेल्नु हो, टेबल टेनिस खेल्नु भने हो। त्यस्तै गरेर येबुरुल तिरिदा के रहेछ? बौद्ध आराधना गर्नु भने हो, बौद्धिस्ट आराधना गर्नु। अनि त्यसपछि गएर छिङ्गु चिबुल फाङ्गु नादा के रहेछ? साथीको घरमा भिजिट गर्न जानु भने होइन, साथीको घरमा भिजिट गर्न जानु। र लास्टमा छ खिदो आधा प्रे गर्नु, जाउँ प्रे गर्नु। अब कुरिमुल फोगो फोगिवा खाच्ची थेवारल भन्छ यो चित्र हेर्नु छ, चित्र हेरेर एक्जाम्पलमा जस्तै है थेवा कन्भर्सेसन कुरा गर्नु छ। चिबेस म हे हो, घरमा के गर्नुहुन्छ भनेको छ है। चिबेस म हे हो, घरमा के गर्नुहुन्छ भन्दाखेरि दाँत छामुल छायो भन्नु पर्यो। के भन्नु पर्यो है? दाँत छामुल छायो, दिउँसो सुत्छु भन्नु पर्यो। त्यस्तै गरेर पिसी भाङेछ म हे हो है, साइबरमा के गर्नुहुन्छ त है? पिसी भाङेछ खेम हे हो भन्नु पर्यो। के गर्नु पर्यो? खेमुल हे हो, गेम खेल्छु। अनि के हो हेछ म हे हो, चर्चमा के गर्नुहुन्छ भन्दाखेरि के भन्ने? खिदोरल हे हो है, खिदोरल हे हो। र छिङ्गु चिबेछ म हे हो, साथीको घरमा के गर्नुहुन्छ त? खोयाङ उम्सिकुल म गयो, के त गाउँको खानेकुरा खान्छु भने है, खोयाङ उम्सिकुल म गयो। सकिन्छ नि गर्न? सकिन्छ। अब जाउँ लउल कयो। लउल कयो भनेको नि के कुरा गर्नेछु, गर्ने हो भन्नु खोज्यो है। के कुरा गर्ने हो वा के कुरा गर्नेछु भनेर फ्युचरमा प्रयोग गरिन्छ भन्नु खोज्यो है। केमा प्रयोग गरिन्छ? फ्युचर टेन्समा युज गरिन्छ। ओके, यसलाई हामीले एक्सन भावमा युज गर्न सक्छौँ र क्वालिटी भावमा पनि प्रयोग गर्न सक्छौँ।
एक्सन र क्वालिटी भर्बमा प्रयोग गर्न सक्छौँ हामीले है। भवेल इन्डिङ छ भने ल लगाउने, ध्यान दिएर हेर्नु है। अनि कन्सोनेन्ट छ भने उल लाउने। भवेलको लागि ल, कन्सोनेन्टको लागि उल, अनि कयो लगाए पनि हुन्छ। क्वेसन मार्क दियो भने क्वेसन हुन्छ, अथवा कम्निदा भने पनि हुन्छ है। का लगायो भने के हुन्छ? क्वेसन हुन्छ। भविष्यको, म भविष्यको नभनौँ, भविष्यमा हुन गइरहेको कुराहरू लेख्नु पर्दैन, पहिला पनि लेख्नु भएको छ। भविष्यमा हुन गइरहेको कुनै पनि विषय बारेमा के गर्दाखेरि भन्नुपर्दा पर्दा होस् वा कुनै योजनाको बारेमा कुरा गर्दा होस् वा सम्भावनाबारे गर्दा प्रयोग गरिन्छ। है। यसलाई हामीले के कुरा गर्ने योजना छ भन्दा पनि हुन्छ, के कुरा गर्ने योजना छ भन्दा हुन्छ, वा सायद कुनै काम गर्छु होला। सम्भावनाको बारेमा, अनुमानको बारेमा हैन, भविष्यमा हुने कुराहरूको कुनै पनि विषयमा हामीले बोल्दाखेरि लौल कयो लाउन सक्छौँ। फाच्चिम छ, आदि अक्षर छ भने उल कयो लाउने, मक्ताबाट मगुल कयो खाने हो। ए एउटा के बुझ्नु पर्यो त, सब्जेक्ट अनुसारको अर्थ लाग्छ। के हुन्छ यो? सब्जेक्ट जे छ नि है, सब्जेक्ट अनुसार अर्थ लगाउने। के अनुसार अर्थ लगाउने रे? है, जस्तो सब्जेक्ट छ त्यसै अनुसार हामीले अर्थ लगाउँछौँ। जस्तै सब्जेक्टमा एक वचन छ भनेको छेका खालका भनेको म जाने हो भनेको भने, उरीका खालका हो भनेको के हुन्छ त? हामी जाने हो। है, अनि क्वेसनमा खालका जाने हो भने पनि सकिन्छ है त। के हुन्छ? लौल कयोनन थोङसाए पुत्त भनेपछि यसमा एक्सनमा लाउनुहोस् भनेको छ नि, मैले क्वालिटीमा पनि लागेको छु है। छोत्था नाल्सिका आन्छोत्ता नेल नाल्सिका आन्छोल कयो, भोलि सायदै मौसम राम्रो हुने छैन भन्न सक्यो। छोत्था हो त क्वालिटी भयो नि त होइन, आन्छोल कयो राम्रो हुने छैन भन्न पनि सकिन्छ है। आफ्रो केबेक भनेको छ आगामी दिनको प्लानको बारेमा हामीले कुरा गर्न सक्छौँ भनेको छ, प्लान योजना भनेको छ नि होइन। ओके, फाच्चिम छ भने उल कयो लाउने, मक्ताबाट मगुल कयो खाने प्लान छ, खाने हो, खाने योजना छ, जहाँसम्म खान्छु होला जे भन्दा पनि भयो। अनि फाच्चिम छैन भने ल कयो लाउनुहोस्, खादाबाट खालकयो जाने प्लान छ, जाने हो अथवा जाने योजना छ, जे भन्दा पनि हुन्छ। ओके, यसरी हामीले ल उल कयो है लगाउन सक्छौँ। यहाँ छ पहिलो सेन्टेन्स हेर्नुहोस् त, फाबुल मगुल कयो भनेको छ। ए के गर्ने प्लान छ? यो हेर्नु भने फाबुल मगुल कयो खाना खाने प्लान छ भने पनि हुन्छ, खाना खाने हो भने पनि हुन्छ, जहाँसम्म खान्छु होला भविष्यको प्लानको बारेमा कुरा छ है। त्यस्तै छ खिसुक्सा एस सिधा आराम गर्नुमा सिल्कयो, यो मक्तामा कन्सोनेन्ट भएर उल्कयो लगायो। ए मगुल कम्निदा भने पनि हुन्छ, एउटै कुरा हो, मगुल कम्निदा भने पनि हुन्छ। खिसुक्सा एस सिधाबाट सिल्कयो, भवेल इन्डिङ भएर सिल्कयो लगायो। ए सिधा भन्ने हो नि त, यसरी सिल बनाएको हो, अथवा सिल्कम्निदा भने पनि हुन्छ, होस्टेलमै आराम गर्ने प्लान छ भन्नु खोजे है। त्यस्तै गरेर खोयाङ उम्सिकुल मान्दुल्दा, ललाई के मान्छ? भवेल इन्डिङ मान्छ, त्यसरी मान्दुल कयो भन्यो है।
खोयाङ उम्सी भनेको गाउँको खानेकुराहरू मान्दुल्दा बनाउनु, मान्दुल कयो बनाउने प्लान छ, बनाउने हो भन्ने पनि हुन्छ। फुअङुन चिगम हेसाए इत्ता, इत्ता हुनुबाट इसुल कयो सम्भावना कुरा गर्यो। सायद फुअङ कहाँ छ होला त? कहाँ छ होला? कम्पनीमा हुन सक्छ भने हुन सक्छ। यसरी फ्युचर प्लानको बारेमा हामीले पहिला पनि पढाएको छौँ नि होइन? बेसिक क्लास पढ्दाखेरि बेसिक ग्रामर छ कि छैन? छ, बिर्सिएको छैन होला पक्कै पनि होइन? अनि यसलाई क्वेसन मार्क गऱ्यो भने के हुन्छ? क्वेसन पनि हुन्छ है त, क्वेसन पनि हुन्छ। जस्तै 그림을 보고 보기와 같이 대화를 완성하세요 भनेको छ। 주말에 뭐 할 거예요? विकेन्डमा के गर्ने प्लान छ भनेको छ है। 기숙사에서 한국어 공부할 거예요. यो 한국어 공부하다 हो कि होइन? हो, त्यसो भए ए यो 한국어 공부하다 हो भने होस्टेलमै बसेर कोरियन भाषा पढ्ने प्लान छ भने है। 기숙사에서 한국어를 공부할 거예요. होस्टेलमै बसेर के गर्ने प्लान रहेछ उसको? पढ्ने योजना रहेछ भनेर। क्रम यो गर्ने। 저녁에 뭐 할 거예요? साँझ के गर्ने प्लान छ? 휴게실에서 게임 할 거예요 भन्नु पर्यो होइन? 휴게실मा 게임 छ, गेम हादा भन्ने छ नि त है, त्यो छ 게임 हादा छ। त्यसो हादाको दा अर्थ हाल 거예요, 할 겁니다 भन्छ। 휴게실에서 게임 할 거예요. 내일 뭐 할 거예요? भोलि के गर्ने प्लान छ? त्यसो भए 친구하고 साथीसँग 극장에 कहाँ गएर? हलमा गएर, थिएटरमा गएर के गर्ने प्लान छ रे? हो, 영화 फिल्म फोदा फोल है, फोल कयो के गर्ने? हेर्ने प्लान छ भन्न सकिन्छ। त्यस्तै गरेर नम्बर 3 주말에 뭐 할 거예요? विकेन्डमा के गर्ने प्लान छ? के होला? 고향 음식을 먹을 거예요. के रहेछ रे? है, त्यही होइन? खोयाङ गाउँको उम्सिकुल भक्ता खानुबाट भक्ता कन्सोनेन्ट इन्डिङ छ अनि के हुन्छ त? मगुल कयो भन्नु पर्यो। गाउँको खानेकुरा बनाएर खाने प्लान छ। थोयोइरे मोहाल कयो विकेन्डमा के गर्नुहुन्छ अथवा शनिबारको दिनमा के गर्नुहुन्छ? के गर्ने प्लान छ? ठाकुरुल छिल्कायो भन्ने के भने रे? ठाकुरुल छिल्कायो भन्ने है त। 그러면 1번 게임을 할 거예요. 2번 영화를 볼 거예요. Film हेर्ने प्लान छ। 3번 친구 집에서 고향 음식을 먹을 거예요. साथीको घरमा गएर गाउँको खानेकुरा खाने प्लान छ। 4번 탁구장에서 भनेको चाहिँ नि के त टेबल टेनिस खेल्ने ठाउँमा गएर ठाक्कु छिल्कायो। के गर्ने प्लान छ? टेबल टेनिस खेल्ने प्लान छ। डन। 그러면 यहाँ जाउँ। जस्तै यहाँ इक्जाम्पल दिएको छ फोगीमा हेर्नुहोस्। 일요일에 뭐 할 거예요? विकेन्डमा के गर्ने प्लान छ भनेको छ है। विकेन्डमा के गर्ने प्लान छ? 고향 사람들을 만날 거예요. गाउँमा गएर आइतबारको प्लान छ कि छैन? आइतबारको प्लान हो नि त यो। आइतबार गाउँको साथी भेट्ने प्लान छ भने जस्तै अब यहाँ कुनै क्वेसन सोध्यो भने तपाईँले भन्न सक्नु पर्यो है। क्वेसन सोध्यो भने भन्न सक्नु पर्यो। नम्बर 1, सरी यहाँ देखाएर भने 화요일에 뭐 할 거예요? मङ्गलबार के गर्ने प्लान छ भनेर के भन्नुहुन्छ? 화요일에 뭐 할 거예요? 청소를 할 거예요 भन्नु पर्यो। के भन्नु पर्यो? है, मैले सोधेँ तपाईँलाई 화요일에 뭐 할 거예요? नाले भन्नु पर्यो 청소할 거예요. के गर्ने? सरसफाइ गर्ने प्लान छ। त्यसो यसलाई क्वेसन गरेर कसो गर्ने? 목요일에 뭐 할 거예요 भन्नु पर्यो होइन? 목요일 भनेको के बार रहेछ त? बिहिबार। के गर्ने प्लान छ भन्दाखेरि के भन्ने त? यस 운동 할 거예요. 헬스를 할 거예요. 헬스장에 갈 거예요. हुन्छ, 운동 हो। एनिवे 토요일에 뭐 할 거예요? शनिबार के गर्ने प्लान छ? यस 노래방에 갈 거예요. अथवा 노래방에서 노래 부를 거예요. गीत गाउने ठाउँमा गएर काराओकेमा गएर गीत गाउने प्लान छ भन्नु पर्यो। यो रहेछ लौल कयो। कहाँ प्रयोग गर्ने लौल कयोलाई? प्लान, भविष्यमा हुने गइरहेका कुराको लागि युज गर्छौँ है। थेवा हिलमा जाउँ हामी, कन्भर्सेसन फर्स्ट। ओके, थारिन्दु र निच्छानानको कन्भर्सेसन छ। निच्छानान सिनन छुमारे मोहाल कयो रे। निच्छानानजी तपाईँले भन्नुहुन्छ। निच्छानान सिनन, निच्छानानजी चाहिँ विकेन्डमा म के हादा गर्नु हालकयो गर्ने प्लान छ। मैले क्वेसन पनि भन्छ भनेको थिएँ नि त है, क्वेसन पनि भन्छ। निछानानजी तपाईँले विकेन्डमा के गर्ने प्लान छ त भन्दाखेरि निछानाले भन्छ छनन म थेगुक सिक्ताङ भनेको थाई रेस्टुरेन्ट, थेगुक सिक्ताङ भनेको के रहेछ? थाई रेस्टुरेन्टमा गएर खादा जानु खास गएर खोयाङ उम्सिक है, खोयाङ उम्सिक भन्नाले गाउँको खानेकुराहरू, थाइल्यान्डमा खाइने खानेकुराहरू बगुलको खाने प्लान छ, खाने योजना छ भन्न खोजेको हो। थारिन्दु सिनन छुमारे मोहाल गयो। थारिन्दुजी तपाईँले विकेन्डमा के गर्नुहुन्छ त भनेर चाहिँ थारिन्दुजीले विकेन्डमा के गर्नुहुन्छ त भन्दाखेरि छनन छिङ्गु मान्नाल गयो। कसलाई भेट्ने प्लान रहेछ? साथी भेट्ने प्लान रहेछ, उसको साथीलाई भेट्ने। छिङ्गु हागो साथीसँग, साथीसँग ठाक्कु छिल गयो। के गर्ने रहेछ प्लान? साथीसँग टेबल टेनिस खेल्ने प्लान पनि रहेछ उसको। थारिन्दुसी, थारिन्दुजी खुरम त्यसो भए छुमाल छाल 보내세요। Weekend राम्रोसँग बिताउनुहोस् है भनेको छ। थारिन्दुजी त्यसो भए विकेन्ड राम्रोसँग बिताउनु होला भन्दाखेरि उसले निच्छानानसित हो तपाईँ पनि है त भन्न खोज्छ। दो यो भनेको पनि है भन्न खोज्छ। त्यसो भए निच्छानानजी पनि रमाइलोसँग अथवा विकेन्ड राम्रोसँग बिताउनु होला भनेको छ है त। ओके, त्यसो भए यहाँ रहेछ साथीहरूको विकेन्डको प्लान होइन, विकेन्डमा के गर्ने भन्ने प्लानको बारेमा दिएको रहेछ। सुनौ
니찬한 씨는 주말에 뭐 할 거예요?
저는 태국 식당에 가서 고향 음식을 먹을 거예요. 다린두 씨는 주말에 뭐 할 거예요?
저는 친구를 만날 거예요. 친구하고 탁구를 칠 거예요.
다린두 씨, 그럼 주말 잘 보내세요.
니찬한 씨도요.
ल, त्यसो भए यहाँ एकचोटि फेरि हेरौँ। निच्छानान सि는 भनेको निच्छानानजी तपाईँ चाहिँ भने हो, छुमालमा विकेन्डमा म के हादा गर्नु हालकयो गर्ने प्लान छ त। निच्छानानजी तपाईँको विकेन्डको प्लान के छ भनेको छ। छनन थेगुक सिक्ताङे छ, म थाइल्यान्डको रेस्टुरेन्टमा जाने हो, थाई रेस्टुरेन्टमा गएर खोयाङ उम्सिक कहाँको त आफ्नै गाउँको खानेकुराहरू, लोकल खानेकुराहरू मक्ता खानु मगुल कयो खाने प्लान छ, खाने योजना छ, खाने हो भन्ने पनि भयो। थारिन्दु सिनन थारिन्दु तपाईँ चाहिँ छुमारे मोहाल कयो, छुमालमा के गर्ने प्लान छ त? थारिन्दुजीको प्लान के छ त छुमालको भन्दाखेरि छनन छिङ्गुरुल भन्नाल कयो, मैले कसलाई भेट्ने प्लान छ? साथीलाई भेट्ने प्लान छ है। छिङ्गु आगो थाक्कु छिल्क हो, साथीसँग के गर्ने प्लान छ रे? यस, टेनिस खेल्ने प्लान छ, टेबल टेनिस खेल्ने प्लान छ। थारिन्दुसी ओइ थारिन्दु खुरम त्यसो हो भने छुमाल छाल पनि हो, विकेन्ड के गर्नुहोस् त राम्रोसँग बिताउनुहोस् है। निच्छानानसित हो, निच्छानन्दजी तपाईँ पनि राम्रोसँग विकेन्ड बिताउनु होला भनेको छ। 다시 한번 들어보세요. फेरि सुनौ एकचोटि।
니찬한 씨는 주말에 뭐 할 거예요?
저는 태국 식당에 가서 고향 음식을 먹을 거예요. 다린두 씨는 주말에 뭐 할 거예요?
저는 친구를 만날 거예요. 친구하고 탁구를 칠 거예요.
다린두 씨, 그럼 주말 잘 보내세요.
니찬한 씨도요.
자, 질문 क्वेसनहरू हेरौँ। निछाना는 어느 나라 사람입니까? भन्यो। निछानान कुन देशको मान्छे रहेछ? कसरी? 어느 나라 कुन देशको मान्छे हो निछानान? 태국 식당에 가서 고향 음식 भनेको छ नि त होइन। म थाई रेस्टुरेन्टमा गएर गाउँको खाना खान्छु भनेपछि ऊ कहाँको मान्छे रहेछ त? थेगुक। त्यसो भए थेगुक सारामिमिदा भन्नु पर्यो। क्वेसन नम्बर 2, मुवसे देहान्य हो, के को बारेमा विषय रहेछ यो? यस, छुमाल केबेक होइन, छुमाल फाल्दोङ विकेन्डको प्लान एक्टिभिटिजको बारेमा हो कि होइन?
थारिन्दु의 주말 계획, थारिन्दुको 주말 विकेन्डको प्लान 무엇입니까? के रहेछ? के रहेछ त? थारिन्दु 저는 친구를 만날 거예요. 친구를 만나고 친구하고 탁구를 칠 거예요. 친구하고 탁구를 친다고 합니다. भन्नु पर्यो होइन? त्यसो भए 친구랑 탁구를 칩니다. साथीसँग के गर्छ उसले? टेनिस खेल्छ। Good, perfect. 자, 두 사람은 어떤 인사를 하고 헤어졌습니까? दुईटाले कस्तो खालको ग्रिटिङ गरेर छुट्टिए त? के भन्दा छुट्टिएको छ? 자, 그럼 주말 잘 보내세요 भनेको छ। निछानाले निछानान सितो यो तपाईँ पनि है, त्यो भन्न खोजा तपाईँ पनि 주말 राम्रो बिताउनुहोस् भन्न खोजा होइन? 주말 잘 보내라고 하면서 अथवा विकेन्ड राम्रो बिताउनुहोस् है भन्दै उनीहरू छुट्टिएको छ। यस, बोल्नु पर्यो, मुख खोल्नु पर्यो अनि बल्ल हुँदैन। ओके, गुड। अब जाउँ हामी यहाँ। 제시된 표현을 활용하여 대화해 보세요. त आउँछ नि हैन? के रहेछ त? तल दिएको शब्द प्रयोग गर्नुहोस् र वाक्य बनाउनुहोस्। पिसीबाङ खेमादा, पिसीबाङ भनेको साइबर भने हो है। पिसीबाङलाई हामीले सिम्पल भाषामा पिसीबाङ भने हो है। ओके, साइबर रुम भने हो। खेमादा गेम खेल्नु, यो हामीले गर्दैनौँ। हेल्थ जाङ भनेको त जिम हल रहेछ। जिम हलमा गएर हेल्थ हादा के जिम गर्नु भने हो। 자, 내일 뭐 할까요? भोलि के गर्ने प्लान छ भन्दा के भन्ने? हेल्थ जाङेस हेल्थ जाङे खालकयो भन्नु पर्यो। के भन्नु पर्यो रे? हेल्थ जाङे खालकयो। हेल्थ जाङमा जिममा जाने हो। त्यसो भए हेल्थ जाङेस जिम हलमा गएर म हालकयो के गर्ने प्लान छ भन्दाखेरि के भन्ने? हेल्थ를 할까요? 헬스를 할까요? होइन? हेल्थ अथवा जिम गर्ने प्लान छ। यो हामीले प्र्याक्टिस गर्ने कुरा भयो साथीहरू होइन? दलाई शब्दको सुरुमा कस्तो प्रोनाउन्सिएसन गर्ने? थ। यस, थ शब्दको सुरुमा आउँदा हामीले के गर्छौँ? थ भनेर प्रोनाउन्सिएसन गर्छौँ। यही मात्रै हो अहिले है। थुदा भने दुदा होइन, थुदा राख्नु भने हो। थुदा भनेको राख्नु भने हो। थेदा के रहेछ? पोल्नु। यस, थेदा भन्नु पर्यो, पोल्नु। थारी के रहेछ? खुट्टा। र फादा समुद्र। के सुनौ एकचोटि यसलाई।
1. 두다,
थुदा,
대다.
थेदा, थुदा राख्नु, थेदा पोल्नु।
2.
नम्बर 2 थारी खुट्टा,
다리, 바다.
फादा समुद्र। यस, गुड। जाउँ अब हामी साङथेवा किबुन रे, अवस्था तथा मुड है। साङथेवा किबुन, अवस्था र मुड। पहिलो छ सिगानी हित्ता, समय हुनु भनेको छ। के छ यो? समय हुनु। सिगानी हप्ता समय नहुनु भनेको छ हैन, समय नहुनु। इरी मान्था काम धेरै हुनु र इरी छक्ता काम थोरै हुनु भनेर, थोरै हुनु है। इरी छक्ता भनेको काम थोरै हुनु। ओके, यो रहेछ पहिलो शब्द। के रहेछ यो? सिगानी हप्ता कि इत्ता? इत्ता, सिगानी हप्ता, इरी मान्था र इरी छक्ता। गुड। पढ्नुहोस् त। सिगानी इत्ता समय हुनु, अनि इरी मान्था काम धेरै हुनु, त्यसपछि गएर समय नहुनु सिगानी हप्ता, अनि त्यसपछि गएर काम थोरै हुनु इरी छक्ता। यस, गुड। जाउँ ल पढ्नुहोस्। याक्सोकी इत्ता बाचा हुनु भने, याक्सोक भनेको प्रमिस, प्रतिज्ञा हुनु भने है। र याक्सोकी हप्ता नहुनु बाचा। फापुदा व्यस्त हुनु, बिजी हुनु। हाङ्गादा फुर्सदिलो हुनु भने है। हाङ्गादा भनेको फुर्सद हुनु।
यस, फुर्सद हुनु। त्यसो भए फेरि भनौँ के रे? 약속이 있다, 약속이 없다, 바쁘다, 환감 कि 한가하다, 한가하다 भन्ने, 한가하다। 자, यो भनौँ 한가하다 के रहेछ? फुर्सदिलो हुनु। त्यसपछि गएर 약속이 없다, बाचा नहुनु। त्यसपछि गएर 바쁘다 र लास्टमा के रहेछ त? 있다। यस, 있다। जाउँ। 기분이 좋다, मुड राम्रो हुनु, खुसी हुनु। 기쁘다 खुसी हुनु हो। 슬프다 दुखी हुनु र 피곤하다 थकित हुनु। यस, त्यसो भए अब जाउँ के रहेछ रे? 좋다, 기쁘다, 슬프다, 피곤하다। 자, पढ्नुहोस् त। 슬프다 के रहेछ? दुखी हुनु। अनि 기분이 좋다 कि छोदा? छोथा भन्ने, ह पछि गदा बजा हुनु पऱ्यो, खता फचट हुनुहुन्छ, ह साइलेन्ट हुन्छ भन्नु परेको छ है। त्यसो भए 기분이 좋다 भन्ने के भन्ने? 기분이 좋다। अनि के रहेछ यो? 기쁘다 भनेको खुसी हुनु र 피곤하다 थकित हुनु। यस, गुड। अब हामी जाउँ 재미없다, रमाइलो नहुनु, 재미없다। 즐겁다 रमाइलो हुनु। 심심하다 bore लाग्नु र 술 रक्सी। 돼지고기 pork है, 돼지고기 pork। अस्ति को कोले पोर्क खायो, को कोले खाएन? खायो उसले? पूजाले खायो? गुड। पोर्क खाए जस्तै छ अनुहार पनि। ओके, जाउँ। 자, 그림을 보고 대화를 완성하세요 भनेको छ। चित्र हेरेर के गर्नु छ? कन्भर्सेसन पुरा गर्नु छ है। चित्र हेर्ने अनि कन्भर्सेसन पुरा गर्नु छ। तपाईँले गर्ने कि म गर्ने? 약속이 있어요 भन्यो, बाचा छ तपाईँहरूको भन्दाखेरि के भन्नुहुन्छ? 아니요। 약속이 없어요 भन्नु पऱ्यो। यहाँ 약속 गइरहेको छ नि त, 약속이 없어요 के त? बाचा छैन। 일이 많아요, काम धेरै छ। 일이 적어요 भन्नु पऱ्यो है। के त? 아니요, 일이 적어요, काम के छ? थोरै छ भन्नु पऱ्यो। 기분이 좋아해요, के मुड राम्रो छ? क्वेसन छ। 아니요, 슬퍼요 भन्ने, 기분 भन्नु परेन, 아니요 슬퍼요 मात्रै। 슬프다 हो नि त यो, हो कि होइन? 슬퍼요 भन्ने है, दुःख लागिरहेछ भने हो। 바빠요 busy हुनुहुन्छ र? 아니요 के भने? के भने? 한가해요 भन्नु पर्यो। म्युजिक सुनिरहेछ। त्यसो भए यहाँ के रहेछ त? 일이 적어요 भन्ने, यहाँ के भने त? 슬퍼요 भन्ने, यहाँ के भने त? 한가해요। के छ त? 한가해요 भनेको फुर्सदिलो हुनु भने है। अब जाउँ मोत। मोत भने के रहेछ त? नकारात्मक शब्द बनाउँदा प्रयोग गरिन्छ। त्यसो भए है मोत भनेको केही कुरा गर्न नसक्नु भने हो कि होइन? कुनै पनि काम गर्न असमर्थ हुनु जस्ता नकारात्मक वाक्य बनाउँदा है। बनाउँदा भर्बको अगाडि प्रयोग गरिन्छ है यसलाई, भर्बको ओके। त्यसो भए के हुँदो रहेछ त? भर्ब है, मोत प्लस भर्ब, मोत प्लस भर्ब भनेको केही कुरा गर्न सक्दिनँ भने यसरी युज हुन्छ है। जस्तै इक्जाम्पल, 못 갑니다. 갑니다 जान्छु भने हो। अनि यसको नेगेटिभ के त? 못 갑니다 जान सक्दिनँ भने ए यो नेगेटिभ है त, नेगेटिभ भयो 갑니다को 못 갑니다। यसरी हामीले पहिला पनि पढाएको थियौँ। मोसुन थोङ्सा आफै नयो नुङ्नेखी फुजोखादा भनेको नि केही कुरा गर्न असमर्थ हुनु भने है। र अतन थारन युका इच्छा छ, अरू कुनै पनि कारण भएर त्यो काम गर्नलाई असमर्थ हुनु भन्न खोज्यो। त्यतिखेर देखाउँछ। अत्तन इरुल कुनै पनि काम हाल्सु अप्ता गर्न सक्दिनँ भन्ने वाक्य बनाउँदा प्रयोग गरिन्छ भनेको छ है त। यहाँ छ सिगानी अप्सस छिङ्गुरल मोम मान्नायो भनेको छ। मोत मान्नायो नभने मोम मान्नायो भने त पछि म लगत्तै आयो त्यसलाई म सुनिन्छ। सिगानी अप्सस छिङ्गुरल मोम मान्नायो, समय नभएर साथीलाई भेट्न सक्दिनँ भन्यो है। सिगानी अप्सस छिङ्गुरल मोम मान्नायो, समय नभएकोले साथी भेट्न सकिन। त्यसो भए यो रहेछ कारण रहेछ, छ कि छैन कारण छ। फाप्पास फाबुल मोमगसयो, के भएर खाना खान भ्याएन ऊ? व्यस्त भएर, व्यस्त भएकोले खाना खान भ्याइन भनेको छ। फिगाबास पानी परेर उन्दोङुल मोथे हो, के गर्न भ्याउँदैन? व्यायाम गर्न भ्याउँदैन है, एक्सर्साइज गर्न भ्याउँदैन। यसरी हामीले नेगेटिभ वर्डहरू बनाउनु पर्यो भने आनको प्रयोग गरे जस्तै मोतको प्रयोग पनि गर्न सक्छौँ है। आनको जस्तै छ, जस्तै यो हादासँग आउने भवलाई नोट गरिदिन्छु अहिले, तर हादासँग आउने भव है, यदि हादा भव छ भने मा हादाको अगाडि मोतको प्रयोग गरिन्छ है। कहाँ छ? हादा अगाडि मोत प्रयोग गरिन्छ। कहाँ लगाउने रे? हादाको अगाडि मोतको प्रयोग गरिन्छ। यदि के गर्यो भने हादा भव छ भने हादाको अगाडि मोतको प्रयोग गर्न सकिन्छ। यहाँ हेर्नुहोस्, 명사와 하다가 결합한 동사 부정할 때는 명사 하다 사이에 못을 쓴다 भनेको छ। 못을 쓴다. 명사와 하다, नाउनसँग हादा आएको छ, नाउनसँग हादा छ, यसरी जोडिएर आएको क्रियाहरू छ। 동사 부정할 때 यसलाई नेगेटिभ बनाउँदाखेरि भने हो, नेगेटिभ बनाउँदा 명사와 하다 사이 भनेको नाउन र हादाको बिचमा, साई भनेको बिचमा मोसुल सुन्दा, जस्तै खङ्बुरुल मोत खङ्बु हेयो भन्न पाइएन है, खङ्बु त अध्ययन नाउन हो नि त, पाइएन। खङ्बुरुल मोत हेयो भन्न पाइयो। हादाको अगाडिलाई मोत लाउनु पर्यो है, हादाको अगाडि मोत लाउनु पर्यो। ओके, जस्तै आन मोतको ठाउँमा के त आनको पनि प्रयोग गरिन्छ। हामीले आन त हामीले पढेकै थियौँ पहिला पनि र मोत पनि पढिसकेका छौँ। छुमारे नन हेसाए आनगायो, विकेन्डमा के त कम्पनीमा जाँदिनँ भनेको छ नि त, यो आनको प्रयोग पनि गर्न सक्छौँ भने है। आन र मोत एउटै कुरा हो, मेटिदिएँ है त। ओके, जाउँ यहाँ फोगिवा काच्ची मुन्चाङुल है वानसँग भन्छ। एक्जाम्पलमा जस्तै वाक्य बनाउनुहोस् त। सुल मासिदा छनन सुल मोम्मास्यो, मैले रक्सी पिउँदिनँ भनेपछि अब हानगुक इक्ता, भाइले कोरियन भाषा पढ्न सक्दैन भन्न सक्छ। थोङसेङहुन यहीँ दिएको छ, थोङसेङहुन हानगुगहरू मोद इल्गयो भन्नु पर्यो। ए के गर्नु पर्यो त? ए हानगुग यसको अगाडि यो हादा भव छ, यो हादा इक्ता भव छ है, यसलाई हामीले अगाडि मोत लाउनु पर्यो, नेगेटिभ बनाउनु पर्यो र यसलाई हामीले प्रेजेन्टमा, पास्टमा के चाहिएछ, फ्युचरमा, त्यो आफ्नो विचार भयो नि त, यसरी लैजानु पर्यो। भाइले कोरियन भाषा पढ्न सक्दैन भन्दालाई थोङसेङ हानगुगहरू मोत इल्गयो भन्नु पर्यो, मोदिल गयो पढ्न सक्दैन भने है। त्यस्तै गरेर नम्बर 2 मा ह्यङ दाइले थेजीकोगी बङ्गुरको मासु मगता खानुलाई है मन मगयो, मम गयो भने ह्याङुन थेजीकोगिरुल मम गयो भन्नु पऱ्यो होइन, थेजीकोगिरुल मम गयो, दाइले पोर्क खान सक्नुहुन्न, खानुहुन्न भन्यो। त्यसो भए नम्बर जाउँ यहाँ। थारिमिका खोजाङ्गी नासा, खोजाङ भनेको बिग्रिनु भने हो, खोजाङ्गी नासा बिग्रिएर भनेको छ। आइरन बिग्रिएर ओसुल थार्यो, म थारिदालाई थार्यो भन्नु पऱ्यो नि त, म थार्यो होइन। आइरन बिग्रिएकोले के त ओसुल म थार्यो अथवा चाहिँ आइरन लाउन सकेन, गर्न सकेन। त्यसै गरेर आफास हेसाए बिरामी भएर कम्पनीमा ड्युटी जान सकिनँ भन्नु पऱ्यो। छुलगुन मोथे हो भन्नु पऱ्यो होइन, छुलगुनहरू मोथे हो, ड्युटी जान सकिनँ भन्नु पऱ्यो। यसरी हामीले मोतको प्रयोग गरेर नेगेटिभ गर्न सक्छौँ है। त्यसै गरी अझ जाउँ, कुरिमुल फोगो फोगिवा खाच्ची थेवारल वानसँग चाहिँ भनेको छ। छुमारे खोयाङ छिङ्गु मान्नायो भनेको छ। विकेन्डमा गाउँको साथी भेट्नुहुन्छ है, विकेन्डमा गाउँको साथी भेट्नुहुन्छ भन्दाखेरि के भन्ने होला? आनियो सिगानी अप्सो म मान्नायो, समय छैन त्यसैले म भेट्न सक्दिनँ। सेम ओनल यङवा फायो भनेको छ। आज फिल्म हेर्नुहुन्छ र भन्दाखेरि फाप्पा छ भन्नु पऱ्यो, व्यस्त भएर। यो व्यस्त छ कि छैन? व्यस्त छ। अनि यो फाप्पा छ के हुन्छ होला है? पहिला त फाप्पुदा व्यस्त हुनु, यसलाई युज गर्नु पर्यो है। फापुदा हो, फापुदा व्यस्त भएर फिल्म हेर्न सक्दिनँ भन्नुहोस्। फाप्पा छ यङवारल मोफायो है, फाप्पा छ यङवारल मोफायो, फायोलाई मोत फायो बनाउने नि त होइन। व्यस्त भएर फिल्म हेर्न भ्याउँदिनँ भन्न खोजेको हो। अझै सिएसयो हिजो काम गर्नुभयो त, ए आराम गर्नुभयो त भनेको छ। अझै सिएसयो हिजो आराम गर्नुभयो। आनियो है इरी मानास, इरी मान्था हो कि नि हो? इरी मान्था हो नि त। त्यसो इरी मानास यो सिएसयोको ठाउँमा मोत सिएस, यस गुड। इरी मानास मो सिएसयो, काम धेरै भएर मैले आराम गर्न भ्याइनँ भन्नु खोजेको है। काम धेरै भएकोले आराम गर्न भ्याइनँ। जाउँ त्यसै नम्बर 3, ओहुए चुक्कु हे हो, दिउँसो फुटबल खेल्नुहुन्छ भनेको छ। आनियो फिगोनादा थाक्नु, फिगोन हेस थाकेर है, चुक्कु मोत थियो भन्नु, मोत भन्ने होइन पहिला चुक्कु मोत थियो, फुटबल खेल्न सक्दैन, चुक्कु मोत थियो, किनभने चुक्कु त नाउनु हो नि त, हादाको अगाडि मोत लाउनु पर्यो है। गुड। खोगनेस सान्छे खेस्छ पार्कमा गएर जगिङ गर्नुभयो, हिँड्नुभयो त, सान्छे कादा भने जगिङ गर्नु। फिगा पानी परेर भन्नुहोस्, फिगा वास सान्छेक मोथेसयो है, सान्छेगुल मोथेसयो, पानी परेकोले म सान्छेक गर्न भ्याइनँ भन्नु पर्यो। यस जाउँ, बुझिबक्स्यो कि बक्सेन? बक्स्यो ल जाउँ। अब कन्भर्सेसन 2 जान्छौँ हामी है। कन्भर्सेसन 2 मा छ थारा र आजिजाको कन्भर्सेसन छ है। थारा र आजिजा, आजिजा सी आजिजाजी ओनल छिङ्गुरुल मान्नल कयो, आज साथीलाई भेट्ने प्लान छ है। आजिजा तपाईँले आज साथीलाई भेट्ने हो भन्दाखेरि आनियो नाइ रे। छिङ्गुका नौमु फाप्पा छ मोम्मान्नायो, साथी धेरै बिजी भएर मोम्मान्नायो, भेट्न भ्याउँदिनँ, भेट्न सक्दिनँ भन्यो है। छैन, छिङ्गुका नौमु फाप्पा छ के भएर? साथी बिजी भएर, नौमु भनेको अति नै बिजी भएर मोम मान्नायो, मोत मान्नायो नभने मोम मान्नायो भने मोम मान्नायो। यो किन मोम, मैले मको टोन गरिरहेको छु यसलाई थाहा छ है, मको टोन गरिरहेको छु, यसलाई मोम भनेको छु। यो त हो, त लाउँदा त हो कि होइन, मोत हो। त पछि लगत्तै फेरि म आउँदै त र मसँग आउँदाखेरि म नै सुनिन्छ भन्नु, म मान्नायो के भन्ने रे? यस हामी हो छिङ्गुका नौमु फाप्पा छ म मान्नायो, नाइ साथी धेरै बिजी भएर भेट्न सक्दैन। खुरम त्यसो भए म हालकयो लौल कयो के रहेछ त, के गर्ने प्लान छ भने, के गर्ने हो भने हो कि होइन? त्यसो भए के गर्ने प्लान छ त? खिसुक्सा एस छेगुल हिलगुल कयो, होस्टेलमै बसेर भने। खिसुक्सा एस भनेको होस्टेलमै बसेर, होस्टेलमै किताब पढ्ने प्लान छ, पढ्ने हो भने, इक्ता पढ्नु, इलगुल कयो पढ्ने हो। थारासिनन महल कयो, थाराजी तपाईँले के गर्ने प्लान छ त भन्दाखेरि अझै इरुल मानिहेछ, हिजो काम धेरै हादा गर्नु हेस गरेकोले, हिजो काम धेरै गरेँ त्यसैले फिगो नि थाकेको छु भने होइन। उनीहरू सिल्क यो आज के गर्ने प्लान रहेछ त? आराम गर्ने प्लान छ, आराम गर्ने हो भन्छ। यहाँ हेरौँ, सुनौ है।
아지자 씨, 오늘 친구를 만날 거예요?
아니요. 친구가 너무 바빠서 못 만나요.
못 만나요 भन्छ नि।
그럼 뭐 할 거예요?
기숙사에서 책을 읽을 거예요. 다라 씨는 뭐 할 거예요?
어제 일을 많이 해서 피곤해요. 오늘은 쉴 거예요.
यस, होइन, हिजो काम धेरै गरेर थाकेछ, आज के गर्ने प्लान रहेछ त? है, आराम गर्ने प्लान छ, सिल्क हो भन्यो। ओके, त्यसो भए कमामा रोक्नु पर्यो, आजिजासी भन्नु पर्यो। ओनल छिङ्गु मान्नाल कयो, आज साथी भेट्ने प्लान छ त, के छ भेट्ने हो त भन्नु खोज्यो नि त। नाइ छिङ्गुका नमु फाप्पा छ, साथी के भएर धेरै बिजी छ, त्यसैले फाप्पुदा बिजी हुनु फाप्पा छ, अस आश लगाएको छ। के छ त यहाँ? अस आश छ कि छैन? ए बिजी हुनुबाट व्यस्त भएकोले, व्यस्त भएर म मान्न आयो भेट्दिनँ। खुरम मोहाल कयो, त्यसो भए के गर्ने प्लान छ त, के गर्ने हो भन्दाखेरि खिसुक्सा एस छेकुल इलगुल कयो, होस्टेलमा गएर के गर्ने प्लान छ अरे? किताब गर्ने प्लान छ। थारासिनन मोहाल कयो, थारा तपाईँ के गर्ने प्लान छ, थाराजीको योजना के छ त भन्दाखेरि है खिसुक्सा एस छेकुल इलगुल गयो, होस्टेलमा बसेरै म किताब पढ्ने प्लान छ। थारासिनन मोहाल कयो, थाराजी अब अझै इरुल मानिहेछ, हिजो काम धेरै गरेकोले नमु फिगोने हो, अति नै थाकेको छ। उनीहरू सिल्क हो, आज के गर्ने प्लान छ अरे? आराम गर्ने हो है। क्वेसन छ, आजिजा सिए ओनल खेवेक, खेवेक भनेको योजना, आजिजाको आजको प्लान के छ त? आजिजाको छिङ्गुका नमु फाप्पा छ मम्मा नायो, यहाँ छ आजिजा फेरि खिसुक सायस छेगुल इलगुल गयो के त है, होटलमै होस्टेलमै बसेर किताब पढ्ने प्लान छ हो रहेछ। नम्बर 2, थारासिनन ओनल वे सिन्दाको हेस्मिका, किन आराम गर्ने भनेको छ तारा? यस, अझै इरुल मानिएछ फिगोने हो, हिजो काम धेरै गरेर के त थाकिरहेछ नि त, मानी फिगोने छ धेरै थाकेकोले भन्नु पर्यो। त्यस्तै आजिजासी ओनल छिङ्गु वे आन मान्नायो, आजिजाले आज साथीलाई किन भेट्दैन रे?
친구가 너무 바빠서
है
काम
यस है, छिङ्गुका नमु फाप्पा छ, साथी धेरै बिजी भएर। गुड। थेवा नेयोङुन मुअसे देहे इम्निका, कन्भर्सेसनको विषय, नियोङ भनेको विषय के को बारेमा रहेछ? मुअसे देहे के को बारेमा हो? छुमाल फाल्दोङ हो कि होइन? विकेन्डको प्लान हो, त्यसो भए छुमाल फाल्दोङ भन्नु पर्यो है, विकेन्डको प्लानको बारेमा रहेछ। बुझिन्छ यदि? फेरि सुन्ने पर्छ। यस, गुड।
아지자 씨, 오늘 친구를 만날 거예요?
아니요. 친구가 너무 바빠서 못 만나요.
그럼 뭐 할 거예요?
기숙사에서 책을 읽을 거예요. 다라 씨는 뭐 할 거예요?
어제 일을 많이 해서 피곤해요. 오늘은 쉴 거예요.
자, जाउँ अब हामी 제시된 표현을 활용하여 대화해 보세요. है, यो हामीले युज गर्नु छ। 친구를 만나다 साथी भेट्नु, इरी मान्था काम धेरै हुनु भनेको छ। 청소하다 सरसफाइ गर्नु, 청소기가 고장이 나다, 청소기 भनेको भ्याकुम हो, 고장이 나다 भनेको बिग्रिनु रहेछ है, भ्याकुम बिग्रिनु। त्यसो भए यो हामीले गर्दैनौँ, यहाँ गर्छौँ। Okay, done. छ छुमालमा विकेन्डमा अनि के भन्ने होला? 청소 했어요 भन्नु पर्यो। विकेन्डमा 청소 गर्नुभयो, सरसफाइ गर्नुभयो भन्दाखेरि के भन्ने? आनियो है, 청소를 है 못했어요, 청소 गर्न भ्याइन, सकिन, गरिन भने होइन, 청소를 못했어요 भन्नु पर्यो। के त? 청소 गर्न भ्याइन भने।
त्यसो भए त्यसपछि छ वे मोथेसयो, किन छङ्सो गर्नु भएन? यस, 청소기가 고장이 나서 भन्नु पर्यो होइन? 청소기가 고장이 나서 못했어요 भन्नु पर्यो है। 청소기가 고장이 나서 못했어요. किन गरिन्छ त? भ्याकुम बिग्रिएर गर्न भ्याइन, गरिन भनेर। यस, गुड। तपाईँहरूले बुझ्नुभयो त सबले बुझ्छ, किनभने सबैभन्दा कमजोर हो नि त। जाउँ, छुमाल छाल चिनेसेसयो, विकेन्ड राम्रो बिताउनु भयो त है। छुमाल विकेन्ड छाल चिनेसेसयो कहिले भन्ने रहेछ यो ग्रिटिङ कहिले गर्ने रहेछ त? आइतबार भेटेपछि, यस, अथवा सोमबार कोरियामा हो भने मन्डे भेटेपछि गर्ने छ। छुमाल छाल चिनेसेसयो, विकेन्ड राम्रो बिताउनु भयो भन्दाखेरि ने खोयाङ 친구들을 만나서 재밌게 놀았어요 भन्यो। ने यस, गाउँको साथीहरूलाई 만나서 भेटेर 재밌게 रमाइलो गरी घुमे, नोल्दा घुम्नु, नोरासयो घुमे भने है। गाउँको साथीलाई भेटेछ, के रहेछ ऊ रमाइलोसँग
주말 잘 지내셨어요?
बुझाउ त।
주말 잘 지내셨어요?
네, 고향 친구들을 만나서 재미있게 놀았어요.
के रहेछ अरे? खोयाङ 친구들을 만나서 재밌게 놀았어요. भनेपछि हामीले विकेन्डमा जाने बेलामा, शुक्रबार भेट जाने बेलामा के गर्छौँ त? छुमाल छाल फनेसेयो भन्छौँ नि त, विकेन्ड राम्रोसँग बिताउनु होला भन्छौँ। र मन्डे भेट्ने बेलामा के भन्छ त? छुमाल छाल छिनेसेसयो होइन, बिदा रमाइलो बिताउनु भयो त, विकेन्ड राम्रो बिताउनु भयो त भन्दाखेरि यसरी हामीले क्वेसन गर्छौँ र ग्रिटिङ हो यो। ऊ यो त खोयाङ 친구들을 만나서 재밌게 놀았어요. गाउँको साथीलाई भेटेछ र रमाइलोसँग दिनहरू बिताएछ। यस, फिनिस। अब हामी कल्चर एन्ड इन्फर्मेसन कहिलेको क्लासमा त? भोलिको क्लासमा। यस।